नेपाल राष्ट्र बैंकले विदेश घुम्न जानेहरूले पाउने मुद्रा सटही सुविधामा कटौती गरेपछि भ्रमण तथा शिक्षाको लागि बाहिरिने रकममा भने कमी आएको छ। यस आर्थिक वर्षको 6 महिनामा विदेश भ्रमणमा बाहिरिने रकममा 21% कमी आएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
गत आर्थिक वर्षको असोज मसान्तमा मुलुकमा भित्रिने रकमको तुलनामा बाहिरिने रकम अर्थात् शोधानान्तर स्थिति 35 अर्ब 42 करोडले घाटामा रह्यो। त्यसपछि यसलाई रोक्न राष्ट्र बैंकले गत वर्षकै कात्तिकमा एक निर्देशन जारी गर्दै विदेश घुम्न जाँदा पाइने विदेशी मुद्रा सटही सुविधा २५०० डलरबाट १५००मा झार्यो। यो निर्देशनअनुसार ट्राभल एजेन्सीलाई बुझाएको रकम बाहेक विदेश जानेले साथमा १५०० अमेरिकी डलर लगेर जान पाउँथे। अझ गत पुसमा थप कडाइ गरी ट्राभल एजेन्सीलाई बुझाएको रकमसहित जम्मा १५०० अमेरिकी डलर मात्र सटही सुविधा पाउने व्यवस्था गरिदियो। त्यसले विदेश घुम्न जाँदा नेपालीहरूले खर्चने रकम घटेको देखाएको छ। गत वर्ष पुससम्म विदेश भ्रमणका लागि देशबाट 47 अर्ब रुपियाँ बाहिरिएकोमा यो वर्षको सोही अवधिमा यस्तो खर्च 37 अर्ब 58 करोडमा सीमित भएको छ, जुन गत वर्षको तुलनामा 21%ले कम हो, जबकि गत वर्ष अघिल्लो वर्षको त्यही अवधिको तुलनामा 30.8%ले बढेको थियो। यसले मुलुकको शोधानान्तर स्थिति बढाउन मद्दत गरेको राष्ट्र बैंकको भनाइ छ।
गत वर्ष 48 अर्बभन्दा बढी रकमले पर्यटन खर्च भएकोमा अहिले 38 अर्ब 58 करोडले चाहिँ त्यो खर्च भएको छ। त्यसैले यसमा राष्ट्र ब्याङ्कले लिएको केही नीतिगत पहलहरू जस्तो पासपोर्ट सुविधा बापतको रकम केही घटाइयो, त्यसै गरिकन अप्रत्यक्ष रूपमा अधिविकर्ष कर्जाको रकम पनि घटाइयो र अर्को प्रकारको एउटा मोरल सजेसन पनि बजारलाई राष्ट्र ब्याङ्कले दियो, पर्यटन खर्च बढिरहेछ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेपछि हाम्रो पर्यटन खर्च केही हदसम्म नियन्त्रणमा आएको।
राष्ट्र बैंकले विदेशी मुद्रा सटहीमा कडाइ गरेपछि पछिल्लो समय अमेरिका र युरोप घुम्ने क्रम पनि घटेको ट्राभल एजेन्सीहरू बताउँछन्। ट्राभल एजेन्सीलाई बुझाएको रकमसहित १५०० अमेरिकी डलर मात्रै सटही सुविधाका कारण विदेश जानेका हातमा अहिले ५०० डलर मात्र आइपुग्छ, जसले एसियाली मुलुक मात्रै घुम्न पुग्छ। अमेरिका र युरोपका लागि अपुग हुन्छ। बरु वैधानिक रूपमा सटही सुविधाको सीमा घटाइएपछि अवैध सटही र हुन्डी लगायत कारोबार बढेको व्यवसायीहरू बताउँछन्।
युरोप अमेरिका घुम्न जाने नेपालीहरूलाई चाहिँ नि त्यो एक किसिमको चाहिँ नि रेस्ट्रिक्सन हो। रेस्ट्रिक्सन भने चाहिँ के भने फेरि कता कता चाहिँ नि अब त्यो फेरि त्यो लुकाएर लिएर जाने, बाहिरबाट के अरे फरेन करेन्सी किन्ने, के अरे ब्याङ्कबाट नकिन्ने प्रवृत्ति चाहिँ नि देखिन्छ। र हाम्रो जुन एयरपोर्टमा चेकिङ सिस्टममा के छ भनेदेखि अब त्यो लिएर गएको पनि लिएर आएको पनि पैसा चाहिँ त्यो प्रष्ट रूपमा देखिने गरी चाहिँ कसैले पनि लाने अथवा ल्याउने मान्छेलाई रेस्ट्रिक्सन गर्न सक्ने अवस्था छैन।
विदेश जाने कामदारको सङ्ख्या बढ्दा देशमा भित्रिने रकम बढ्न सकेको छैन। त्यस्तै अध्ययनका लागि विदेश जानेले पनि वैधानिक रूपमा गत वर्षको पहिलो 6 महिनामा 25 अर्ब लगेकोमा अहिले घटेर 17 अर्बमा झरेको छ। यी आँकडाले भने डलर सटेको सीमा खुम्चाउँदा कतै नेपाल आउनुपर्ने रकम विदेशमै रोकिएको छैन भन्ने आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठ र हेमन्त कटुवालका साथ सुधील पोखरेल, काठमाडौँ।